ओफ ओफ, घाम त टिलिक्कै पो लाग्यो त। डुलिहिँड्छु नि म। के गर्नुहुँदैछ? घाँस काट्नुभएको? सुन्तला गोड्नु भएको? हँ? दिउँसो त लाँदैन होला नि त। गोरुको सुन्तला चाहिँ यस्तो हुँदैछ। बिस्तारै हुन्छ। मलले भेटेपछि हर्लक्कै हुन्छ होला नि त बिस्तारै।
उनीहरू पनि अब पहेँलो हुँदा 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 हरियो छिर्यो।
हेलो, ल। आजको प्लान फेरि एक्कासी चेन्ज भयो, दिक्तेल जानुपर्ने भयो। टुप्पाको पनि काम रहेछ अलिअलि ब्याङ्कमा, अनि मेरो पनि काम छ अलिअलि। अनि आज चाहिँ मेरो साथी चाहिँ नि कोमामा गएको थियो, बाइक त्यो पनि बनाइसक्यो भन्दै थियो, धर्रो बिल उठाइराखेको छ, त्यसलाई चाहिँ लिएर आउनुपर्ने भयो। ल, अब टुप्पा छोरा दिक्तेल लाग्यो। ल, चाहिँ एकछिन दिक्तेल जानुपर्ने भएर अब एक भरि घाँस लगाइदिँदाखेरि जानुपर्ने भयो। ल, ओइ। ल केटा हो, मोज गर। अब लाग्यो दिक्तेल। पसिना त खत्रै आउने हो कि मलाई चाहिँ। अब दिक्तेलसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। आउँदा चाहिँ बाइक लिएर आउनुपर्ने। ल, घर फर्किने। सब फुलहरू त कहाँ गयो मान्छेहरू चाहिँ? छैन।
लु, लु, गर, गर।
लु, हाम्रो गाउँको भाउजू, दिदी, काकी, छोरीहरू चाहिँ मकैबारीमा दर्याम दर्याम। ल। हजुर।
करेम करेम रहेछ।
ल। यस्तो छ।
लाठे कति भाइ? दुई लाठे र यत्रो जनालाई राम्रो। ल, खर हुन्छ, बिसाउँदै खन भाइ हो।
ल। यसरी
बिसाउ, बिसाउ।
काम हुँदैछ। अनि म चाहिँ पसिनाले लफ्र्याक्कै। अनि यतिखेर काम गऱ्यो भने त म त
खतरा रोपाइँमा आइपुगेछ है।
हजुर।
ए, कोदो रोप्दा निकै भर्खरै बिउ गोड्दै हुनुहुन्छ, भर्खरै छ है। हजुर, हजुर।
यति धेरै पसिना आयो कि बाबा रे बाबा, बाबा रे बाबा। उफ। हो, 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 हो। खन्नुभन्दा साह्रो पऱ्यो त हिँड्नै। खत्तम भइसक्यो यसो बानी। अब यस्तै पारा भने बाँचिँदैन धेर। ओ, हामी चाहिँ ल सदरमुकाम जाँदैछौँ टुप्पासँग। अनि अब सदरमुकाम गएर आउनुपर्ने हुन्छ। पानीले कुट्ने हो कि आज? घाम चाहिँ टिलिक्कै लाग्यो। ल यस्तो छ।
पानी त आउँछ आज।
आउँछ होला। ल हामी चाहिँ दिक्तेल बजार आइसकेको छौँ टुप्पासँग। हिँडाइ दह्रो भइरहेछ आज घाममा। ओहो हो। ओफ, यता छ। लु टुप्पा छोरा चाहिँ दिक्तेल आएर पनि
क्यामेरा निकाल निकाल।
एकछिन हावा खान आइपुगेको छ। अब हामी हावा खाएर चाहिँ नै फर्किनु पर्ने हुन्छ। यस्तो छ। ल अब फोटोसुट हुन्छ यहाँ टुप्पा छोराको। अनि यता चाहिँ दामी अब आएर फ्रेस हुने ठाउँ छ। ल यसले पनि डह्रो खर्च बनायो आज। ल। ल हामी चाहिँ अहिले ठक्क लाएर डाँडामा बसिरहेको छौँ। टुप्पा म घाँसपात गरेर अब गएर फेरि घाँसपात गर्नुपर्ने हुन्छ। अनि केटाहरू पनि आउने अरे दुई भाइ, एकछिन बस्नुपर्ने भयो। ल यस्तो छ है त।
त्यो किराने त्यो केटाहरू छन् यसो।
ल आज घुम्नु फुर्सद मिलाएर आएको। यसको टायर पनि फेरियो।
25,000 आउने रहेछ। कसरी लुरो भएको चाहिँ ढिलो त्यो भन्दा।
दिक्तेल बजार। केटाहरू पनि आइपुग्यो। ल डुलेको डुलेको छ।
आइलेको हौ साथी।
हेलो, हाम्रो त टाढा हावा नि त।
आइले।
अनि बनायो?
छैन नि, यहाँ माथि यसो यसो गर्नु त।
अनि यही डाँडासम्म घुमफिर मात्रै हो त तपाईँहरूको?
हावा खानु आएको।
त्यहाँबाट मान्छे।
कस्तो हावा गरेर चलाउनु मजा आएन कि।
यो त स्टार्ट हुँदैन त सेल्फमा त।
अझै 4-5 हजार चाहिन्छ अरे।
अब 5,000 भए चाहिँ हुन्छ।
सरर जाँदैछौँ हामी चाहिँ। यस्तो आनन्द ठाउँ छ यता, यहाँ चाहिँ आइरहनु मन लाग्छ। शीतल भयो त। यहाँबाट चाहिँ अब कुहिरो नलागेको बेलामा दामी हिमाल देखिन्छ,
हो
आनन्द ठाउँ छ। यो पनि होटल,
यो चाहिँ दामी हुन्छ।
यहाँ पनि जाने ओपनिङ भएको छैन होला।
हुन्छ बसेको थिएँ, यो भर्खर हो। यस्तो बनाएर चाहिँ बल्ल साह्रै बनाएको।
भोट माग्न गएको हाम्रो चाचा किसानलाई बिहामा उठेको थियो र भोट माग्न गइयो। किसानलाई नदिएर कसलाई दिनु भन्यो भने सुन्तला मलाई त एक भोट पो आएको।
ए भन्दै थियो दुईवटा सामान मगाउनुपर्छ काठमाडौँबाट भन्दै थियो। स्टेसन बसेको हो। पानी परेछ यता त। खै।
के गर्ने भएर हो त?
त्यसरी होला। के गरेको?
कत्रो भेट लागेको छैन।
अफ हुन्छ त्यो, सिडिआई नफेरी हुँदैन भन्दै थियो। जोगी बनाउने भयो। 10,200।
गइरहेको छ हौ।
खै। अहँ।
दाइ पल्किनु भएन त?
हजुर, पल्क्यो।
सिकुटी र मुस्ताङ।
हजुर।
मुस्ताङ्गे र सुकुटी खानु आइपुग्यो ल। यस्तो छ भ्यू चाहिँ यहाँबाट ल। चिसो मौसम। ल, राख्नु हुँदैन?
पानी आएछ है यता।
हजुर।
अब यस्तो चेस।
ल। यो चाहिँ लाङ्सा हो, लाङ्साको सुकुटी खाउँ। आउँछौँ हामी कहिले काहीँ। मुस्ताङ्गे कफी, लाङ्साको सुकुटी खाएर हिँड्यो दिदी ल।
आज केही रहेछ, तपाईँ सुँगुरको मासु पनि रहन्छ।
छैन, अहिले एक दुई दिन बनाएकै छैन।
भोलि छैन, एक दिन, अलिक दिन
अब एक हप्तापछि मात्रै आउँछ।
ए, एक दुई दिन पछि।
ल, लाग्यौँ। ल, हामी चाहिँ अब होर्लुङमा कफी, लाङ्साको सुकुटी खाएर अब।
कान्छासँग बस्नुपर्ने?
हजुर, कान्छासँग। अर्को बाइक अलिक हुतहुत गर्छ कि। बिस्तारै ढुक्कले लगा मनिष। ल। व्यस्त हुनुहुन्छ? ल, म तपाईँको रिल्सहरू हेरिरहन्छु है। ल।
Thank you, thank you.
ल ल, ठिक छ। तपाईँको चाहिँ कुन चाहिँ हो?
मेरो यो हो सर।
ए ए ए।
अनि तल होटेल।
ए, के भयो? अलिक साइडमा ल्याउनु। हुर्लुङ भन्छ यसलाई चाहिँ। एकदम चिसो मौसम। यो सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ होइन यो बाइक, अनि चलाउँदै गएपछि चाहिँ कस्तो सजिलो पो हुन्छ त। पिकअप छ कि त्यो अनि आनन्द के। त्यही भएर लोभ गरेको तर जोगी बनाउने हो। ऋणै ऋणमा।
यो चाहिँ के रहेछ भने अलिक तातिन्छ नि, अनि तातिएपछि चाहिँ प्रब्लम हुँदो रहेछ कि समस्या, हुत हुत हुने, बन्द हुने। त्यो सिडिआई भन्ने तातिन्छ अरे, त्यो फेरेपछि ठिक हुन्छ, एकदम राम्रो भन्ने थियो। एउटा कोइल अनि सिडिआई त्यति फेरेपछि चाहिँ फाइदा हुन्छ भन्दैछ। बाबाहरू पनि अनि इलाम जाने भन्नु रहेछ त।
हजुर।
इलाम बाबा मम्मी।
500 होइन, 6005 ब्यारिङ 450, 6302 ब्यारिङ 350, 6202 ब्यारिङ 300, क्लोज तार 450, मोबिल 950, मोबिल फिल्टर 350, हर्स पाइप पनि लगाएको छौँ 450, पेट्रोल पाइप 100 भेटेको छौँ, पेट्रोल 2.5 लिटर त्यहीँबाट किनेर ल्याएको हामीले 450। यो सबै सफा गरेको मैले तपाईँको सबै हेरेको मैले 700 लिएको छु। हेर्नुहोस् मेरो त्यति त हेर्नुहोस्
अलिअलि लो गरिदिनु नि त भाइलाई, गाह्रो छ मलाई बेरोजगारी।
त्यो चाहिँ ठुलो छ, यहाँ जोड्ने ठुलो छ के यस्तै हुन्छ। यो चाहिँ उनको बुलेटको हो, यस्तै हुन्छ, तर यस्तो मिल्दैन, यहाँनिर ज्याक हुन्छ, ठुलो छ। हस् हस्।
यो चाहिँ यो पनि फेर्नुपर्ने भयो। हावा अडिन्छ जस्तो छ, के छ?
अडिहाल्छ नि, टायर लिक्विड हालिदिन्छु एउटा।
हो हेलो।
लिक्विड नलाउने, यो टायरै फेर्नुपर्छ।
बाइकै बेच्छ भन्छ। हामीले कुदादाले कुदाएर ल्याउनु भएछ नि, यसले तात्यो होला कि यो भनेको यो
कसरी निकालिदिनु हो?
ए सिटी यो
यो तातिन्छ कि
यसले नै हो त्यो झटझट हुने।
कुनै मजाको पिकअप लिँदैन कि।
कहिलेतिर आउँछ त्यो चाहिँ?
यही ढिका हो कि।
यसको दाम चाहिँ कति हो त?
यसको नयाँ लियो भने 3000 3500 पर्छ।
तातेकै छैन त अहिले।
तातो छैन, स्टार्ट गरेर पनि तातिन्छ कि।
ल ल मोमो आइसकेको छ हाम्रो। मोमो खाएर हामी घर जान्छौँ। ब्याट्री पनि लो भइसक्यो। ल धन्यवाद।
पिरो अचार चाहिँ।
केटाहरू यहाँ अब ट्रायलको लागि कुदाउने ठाउँ चाहिँ यहाँ छ अहिले। ल धेरै स्पिड भयो। केटाहरू सिक्दैछ। खै त म एकछिन घुमाउँछु।